भोगाई छ, कथाहरू छन् र अझ थुप्रै नसुनिएका कथाहरू बाहिर आउनै बाँकी छ, थुप्रै नलेखिएका कविताहरू बाहिर आउनै बाँकी छ, थुप्रै नसुनाइएका गीतहरू अझ गाउनै बाँकी छ। अझै किताबको रूपमा बाहिर आउनेछ भन्ने मैले अपेक्षा गरेको छु र यो किताब प्रकाशनको निमित्त मेहनत गर्नुहुने सबैमा आभार व्यक्त गर्दछु। हामीसँग भक्तपुर काण्ड सम्बन्धी 15-16वटा कम्तीमा पनि किताब र बुलेटिनहरू छन् र यो अहिले नयाँ जेनेरेसनलाई, हाम्रो जस्तो नयाँ पुस्ताको लागि, भक्तपुर काण्ड नदेखेको पुस्ताको लागि रिसर्च यदि गर्न मन छ अथवा पढ्न मन छ भने हामीसँग किताबहरू छन्, पार्टीले हामीलाई त्यो दिएको छ। र राजनीति शास्त्रका विद्यार्थीहरूले त रिसर्चको एउटा विषय नै बनाउन मिल्छ यसलाई। र आजको यस कार्यक्रम सफल बनाउन आउनुभएका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यूप्रति उहाँको समय र महत्त्वपूर्ण विचारको निमित्त आभार व्यक्त गर्दछु। साथै सम्पूर्ण अतिथिगणमा आभार छ र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा, महिला, आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैमा र कार्यक्रम सम्पन्न गर्नको निम्ति, सफल बनाउनको निमित्त विभिन्न रूपमा सहयोग गर्नुहुने सबैमा आभार व्यक्त गरेर।